हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ आफ्नो च्यानलमा तपाईहरुलाई स्वागत गरिरहेको छु। तपाईहरु सन्चो सुविधा नै हुनुहुन्छ, आरामको साथमा नै हुनुहुन्छ भनेर पूर्ण आशा राख्दै फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। साथीहरू, मेरो च्यानलमा जति पनि नयाँ हुनुहुन्छ प्लिज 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 है, जति सक्दो मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जति तपाईहरुले माया गरिदिनुहुन्छ है, जति बेसी माया गरिदिनुहुन्छ छिटो छिटो नै मेरो च्यानल मोनिटाइज हुनेछ। साथीहरू, म चाहिँ यहाँनिर ग्यासको लागि जाँदैछु है, किनभने बाबा चाहिँ अघि नै जानुभयो सिलिन्डर लिएर र स्क्यान गर्नुपर्ने हुन्छ अनलाइन पेमेन्टको लागि। सो यहाँनिर म जाँदैछु है। आजको मौसम पनि एकदमै चिसो चिसो छ है, फेब्रुअरी लागिसकेर पनि वेदर चाहिँ चिसो नै छ, हावाहरू आएर है देख्न सक्नुहुन्छ यहाँनिर हावा आइरहेको छ, चिसो चिसो भइरहेको छ। सो अब चाहिँ म जाँदैछु है। अरू बेला चाहिँ म जानु पर्थेन किनभने मेरो भाइ है सुदुले चाहिँ सधैँ स्क्यान गरिदिन्थ्यो बिचरा। आज त्यो पनि अलिकति बिसन्चो भएकोले गर्दाखेरि त्यसले गरिदिनु सकेन। सो आज चाहिँ म आफै नै जाँदैछु है। साथीहरू, 10 बजिसक्यो र मेरो यहाँनिर कुदाइहरू तपाईँले देख्न सक्नुहुन्छ है। ढिलो हुन्छ भनेर चाहिँ म यहाँनिर कुद्दैछु किनभने अरूहरूले बिहानै बिल कटाइसकेर म चाहिँ ढिलो भयो है। सो यहाँनिर जाँदैछु म चाहिँ है। बिल चाहिँ ऊ पर कटाउनु पर्ने हुन्छ ब्लू कलरको टेन्टमा। सो यहाँनिर म जाँदैछु। आर्मी एरियामा चाहिँ भिडियो लिन अलाउड छैन। सो यहाँनिर कोही नहुँदाखेरि चाहिँ अलिअलि भिडियो लिँदैछु है साथीहरू। म चाहिँ जानुपर्ने चाहिँ त्यो पर हो, यो ब्लू हाउसमा है। साथीहरू, भर्खरै सिलिन्डर पनि लिएर आइसकेँ बाबा र म है। र सिलिन्डर पायो, ढिलो भयो भने पायो। र अब चाहिँ हामीहरू खाजामा ब्रेकफास्टमा मलाई चाहिँ उसिनेको आलु, नयाँ आलु खानै पाएको थिइनँ र पुरा खानु मन परेको थियो। सो यहाँनिर चाहिँ पुदिनाको अचार र आलु छ, नयाँ आलु। यहाँ तपाईँहरूलाई म देखाउँदैछु है। यहाँनिर चाहिँ छ पुदिनाको अचार अनि यहाँ चाहिँ छ आलु है। र अब चाहिँ खाने र इन्जोय गर्ने साथीहरू है।
ल ठिक हो।
लेबुङमा है यो ट्र्याक प्यान्ट चाहिँ उयो गरिरहेको थियो, के भन्छ, बेच्दै थियो भैयाहरूले। र यहाँनिर चाहिँ खालि 500 रुपियाँमा चाहिँ हामीले यो एडिडास ब्रान्डेड
जान्दैछ।
ट्र्याक सुट चाहिँ हामीले यहाँनिर 500 रुपियाँमा पाएको छु। र बाबाको लागि चाहिँ किनिदिएको मैले है, मात्र 500 रुपियाँमा है, घर बस्दा हुन्छ भनेर है।
दामी भयो, राम्रो भयो।
साथीहरू लो है, अब चाहिँ हामीहरू इन्जोय गर्दैछौँ उसिनेको आलु विथ पुदिनाको अचार है।
रातो भएको राम्रो हुन्छ, रातो बस्तीको हो कि कहाँको यो पनि।
कतिपल्ट किने डुप्लिकेट आलु हुन्छ, तर यो चाहिँ पक्का ओरिजिनल है, गाउँकै आलु रहेछ। एकदमै स्वादिष्ट, एकदमै जाडोमा है, दिन अनुसारको आलु।
सम्झी ल्याउनु।
हुन्छ। खै साह्रै मिठो गरेर खाएको यो चारो। टेस्ट चाहिँ गर्नु।
साह्रै मिठो गरेर खाए रे,
साह्रै मिठो गरेर खायो एउटा चारो।
मैले साह्रै मिठो गरेर खाएँ रे।
पुदिनाको अचार।
बोजूहरू पनि आउँदा अत्तालिँदैछ यहाँनिर।
मलाई आलु मनपर्छ नि त।
उसिनेर हामीले चाहिँ आलु नखाएको चाहिँ धेरै वर्ष भएको थियो। सो आज चाहिँ बल्ल जुरेर चाहिँ हामीहरू यहाँनिर सबैजना बसेर खाइरहेछ। यहाँ मम्मी है, मम्मीले पनि यहाँनिर इन्जोय गरिरहेको छ आलु। कस्तो छ मम्मी, मन पर्यो आलु? राम्रो छ टेस्ट?
मिठो छ, गाउँको भनेको गाउँको हुन्छ।
होइन, कोही त गाउँको भनेर झुक्काउँछ नि त है, मधेसी आलु हुन्छ नि त है, मिठो हुँदैन नि त है।
गोबरको
यहाँ पनि, यहाँ अर्को बोजू पनि, यहाँको बोजू पनि अत्तालिरहेको छ खानुको लागि।
ठिकैको छ भन्छ
भन्नु त अब गाउँको भन्छ।
भर्खरै कति कतिवटा रोटीहरू खाएर बसेको दुईजना बोजूहरू चाहिँ, र पनि हो देख्दा मात्रै बुढी।
छैन। एउटा ब्रेड खायो, एउटा रोटी खायो।
ए आज कम्ती नै खाएको।
ब्रेड रोटी
खान्छ कि पुग्दैन होला रोटी। हिजो बेलुका आँटा पोलेको नि त। आज मुसिन।
हाम्रो मङ्पुको आलु खानु होला।
एकदमै मिठो, एकदमै मिठो र स्वादिष्ट भयो हामीलाई चाहिँ आलु चाहिँ है।
परेको इस्कुस कस्तो।
यहाँ चाहिँ बाबा आइसक्नुभयो है, ट्र्याक सुट लगाएर पनि। होल्ड गर्नु न बाबा, त्यो ट्र्याक चाहिँ त्यसरी हो।
फोन गर्नु यो यसो।
अँ
अँ।
मजाको देखेर।
साथीहरू, फेरि पनि मेरो अनलाइन एउटा सामान आइसकेको छ। सो यो पनि बाथरुमको नै आइटम हो र त्यो चाहिँ के रहेछ यो चाहिँ तपाईँलाई म देखाउँदैछु है। साथीहरू, यहाँनिर चाहिँ छ मेरो वाल हुक्सहरू है। यहाँनिर चाहिँ आइसकेको छ। यो चाहिँ कतिवटा, यो चाहिँ 20वटा सेट छ है। र त्यो चाहिँ कस्तो कस्तो डिजाइनमा छ म चाहिँ तपाईँलाई खोलेर देखाउँदैछु है। यो चाहिँ यस्तो साथीहरू पेपर हुक्स जस्तो रहेछ है, स्टिकर रहेछ र सिम्पल रहेछ। अब हुनु त अब चिप एन्ड बेस्ट है, सस्तो भएर चाहिँ अब त्यस्तो खासै पनि नभएको होला है। र यहाँनिर चाहिँ छ मेरो वाल हुक्सहरू है। साथीहरू, यहाँनिर चाहिँ छ घिउ है। र भर्खरै गाउँमा चाहिँ मामाले ल्याउनु भएको है। र यहाँनिर चाहिँ घिउ नै थिएन, ठिक्क ल्याउनु पर्ने सकिरहेको थियो मेरो। सो यहाँनिर चाहिँ 1 केजी घिउ मैले राखेको छु है। अब कस्तो छ के छ, फर्स्ट टाइम राखेको, सायद टेस्ट नै होला। अरूहरूले पनि सधैँ नै राखिरहन्थ्यो रहेछ मामाकोबाट चाहिँ, स्वादिष्ट छ अरे। र म पनि अब ट्राई गर्छु र कस्तो के रहेछ खाएपछि चाहिँ म तपाईँहरूलाई बताउने छु है। यहाँनिर घिउ पनि खाइसकेँ मैले है। र खाएर चाहिँ पुरा ज्यादा निक्ल्यो। र अब टेस्टमा चाहिँ कस्तो छ है, खाएर चाहिँ तपाईँहरूलाई म फिडब्याक दिन्छु साथीहरू है।
ओके।
साथीहरू, यहाँनिर अर्को पार्सल पनि मेरो आइसकेको छ र के छ त्यो चाहिँ तपाईँहरूलाई मैले अब यहाँनिर देखाउँदैछु है। र अलि माथि गर्न देखेको छैन। नेक्स्ट अर्को चाहिँ अब मैले यो चाहिँ घरमा बस्दाखेरि लाउनुको लागि चाहिँ टिनेक मगाएको थिएँ। सो कस्तो आएछ हेरौँ है। कलर चाहिँ सायद चेन्ज भएर आएको जस्तो लाग्यो, किनभने मैले
दुइटै छ।
होइन, दुइटै छ नि, तर ब्ल्याक र कुन चाहिँ कलर मगाएको थिएँ, यो त मरुन हो कि रेड हो?
मरुन।
मरुनमा आएछ। Let's see है। सस्तो मस्तो घर बस्दा लाउनु लागि
यस्तो टिनेक त पुरै छ त होइन हाम्रोमा?
छ नि, त्यो बबल्स आइसकेको छ नि त। यो त मरुनमा रहेछ है। अलिकति यो चाहिँ रङ उडेको जस्तो देख्दो रहेछ है, रङ उडेको जस्तो देख्दो रहेछ, र पनि ठिकै छ। चिप एन्ड बेस्ट घरमा बस्दा लाउनु लागि है। अनि यहाँनिर चाहिँ नेक्स्ट ब्ल्याक कलरमा ठिकै छ है, ठिकै छ साथीहरू। यो चाहिँ 200 रुपियाँ गोटा मात्रै हो है। 200 रुपियाँ गोटामा अब पातला नै छ छनु चाहिँ, तर ठिकै छ घर बस्दा लाउनुको लागि, त्यसमा केही उयो छैन। र यस्तो चाहिँ आएको छ मेरो है। साथीहरू, अल्छी लागेर एकछिन ढल्केको है। र तपाईँलाई जुन चाहिँ मैले टिनेक देखाएको थिएँ है, त्यो चाहिँ मलाई साह्रो मन परेन। अलिक त्यो चिप्लो खालको लुगामा रहेछ है, पोल्ने लुगामा। सो मैले चाहिँ एउटा चाहिँ एन्जललाई दिएँ है, र एउटा चाहिँ मम्मीलाई दिएँ है। मम्मी र एन्जलले चाहिँ लाउने अरे, मलाई चाहिँ मन परेन। साथीहरू, एकछिन आराम गरेर पनि अब उठिसकेँ है। र साथीहरू, कतिवटा कुराहरू है कतिजनालाई नमन पर्ला, मन पर्ला है मेरो भ्युवर्सहरूलाई, किनकि म चाहिँ स्ट्रेट फरवर्ड मान्छे हो है। जे मनमा आउँछ त्यही नै बोली पठाउँछु। कति जग्गामा अब एकदमै आवाजको भल्युम पनि मेरो ठुलो भएर जान्छ। तर जुन चाहिँ तपाईँले मेरो भ्लगमा देख्नुहुन्छ, जुन चाहिँ नेचुरल मेरो बोलीहरू सबै होइन, त्यो के भन्छ कुनै पनि आर्टिफिसियल छैन है। जस्तो म मेरो भ्लगमा म देख्छु त्यस्तो नै म ओरिजिनलमा पनि छु। सो तपाईँहरूलाई कुनै कुरामा के भन्छ मेरो आवाजहरू के मन पर्यो या मेरो बोल्ने तरिकाहरू कतिवटा होइन मन पर्दैन, सबैजनाले मन पर्छ भन्ने त छैन, किनभने पाँचै औँला बराबर हुँदैन। कतिजनालाई स्ट्रेट फरवर्ड देखेकोले सायद मन पनि पर्छ होला मेरो भ्लगहरू है। जे जस्तो छ रियालिटी त्यो नै देखाउँछु म है। र नमन पर्नेहरूलाई चाहिँ म आफ्नो के भन्छ मनबाट नै उहाँहरूलाई चाहिँ माफी माग्न चाहन्छु है। र कतिवटा के कुरामा अब मैले सुधार गर्नुपर्ने त्योहरू चाहिँ तपाईँहरूले कमेन्ट बक्समा मलाई बताइदिनु होला र अवश्य नै म आफ्नो गल्तीहरू सुधार्नेछु। र यति भन्दै आजको मेरो यो भ्लग चाहिँ म यहाँ एन्ड गर्दैछु। आशा राख्दैछु तपाईँहरूले मन पराइदिनु भयो होला र लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू। Bye bye, take care everyone.